मासुमा ग्रेभी भएको त हरेकजनालाई मन नै पर्छ। त्यसैले आजको डिनरमा मैले बङ्गुरको मासुमा ग्रेभी हालेर बनाउन जाँदैछु। सुरुमा त प्यानमा तेल हाले, पाँच फुरन र जिराले चाहिँ पड्काएँ। मासु हालेर एकछिन भुटिसकेपछि मैले त्यसमा अदुवा र अलिकति बेसार पनि हालेर फेरि पनि भुटे। बङ्गुरको मासु नगनाओस् भनेर मैले त्यसमा चाहिँ अदुवा पहिले नै एड गरेको हो। मासु गोल्डन ब्राउन भइसकेपछि त्यसमा अलि धेरै नै तेल छ भने तेललाई फालेर त्यसमा मैले फेरि प्याज हालेको छु। प्याज पनि गोल्डन ब्राउन भइसकेपछि टमाटर र अरू मरमसलाहरू एड गरेँ। स्वाद अनुसार नुन, खुर्सानी, बेसार, मसला अनि होममेड मसला, कश्मीरी मिर्च अनि लास्टमा मिट मसला एड गरेँ। सबै कुरालाई फेरि एकचोटि चलाइसकेपछि लसुन र अदुवाको पेस्ट एड गरेँ। मासुमा रहेको मसला, अदुवा र लसुनको पेस्टलाई मजाले पाक्न छाड्न दिएँ। जब मासुको मसलाबाट तेल छाड्छ तब चाहिँ हामीले अलिकति पानी एड गर्ने, आफूलाई जति ग्रेभी चाहिएछ त्यही अनुसार। मासुलाई मजाले उम्लिन छोडिदिने अनि पाकिसकेपछि माथिबाट धनियाँले गार्निस गरेपछि हाम्रो आजको बङ्गुरको ग्रेभीको तरकारी रेडी भयो। आजको मेरो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक र फलो गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै ओके बाई।